हेलो गाइज, हामी ककनीबाट एक दिनको बसाइमा त्यसपछि हामी काठमाडौँ उपत्यकामा जाँदैछौँ। अब नुवाकोटको यात्रा सकिएर अब नुवाकोटको बसाइ अथवा तारागाउँ रिसोर्टमा हामी बसेका थियौँ। एकदमै रमाइलो भयो। बँदेलको मासु अनि के अरे लोकल कुखुराको मासु अनि त्यसपछि बङ्गुर अनि माछा अनि यस्तो रमाइलो। पर त्यो रहेछ कि पर यो रहेछ भाइ, एकदमै राम्रो छ। त्यो हो कि त्यो राम्रो। जाउँ यहाँ बाटो जस्तो पराए जस्तो त्यही बेला त हुन्छ ककनी भनेको त्यही हो कि। हामी महत्त्वपूर्ण त्यहाँको त्यहाँ नगएर अघि म त्यहाँ गएँ कि
हेर आइहाल्यो त।
म त्यहाँ गएँ तर भित्र जान पाएन कि। हामी अब ओह्रालो झर्दैछौँ माथि तारा गाउँबाट तल। यो नुवाकोट क्षेत्र हो। काठमाडौँ जान अझै हामीले लगभग 1-1.5 घन्टा लाग्छ। अब यस्तै छ। ड्राइभर भर्खर सिक्दैछन्, सिकाउँदैछु मै हो, चलाउनु त मै हो। अब अहिले म अलिअलि चाहिँ चलाउनु भनेर दिएको हो, अलि आउँदैन, भर्खर लाइसेन्स निकाले। मैले त 4 वर्ष भइसक्यो नि त। बोली मिठी मिठी। ल एकदमै रमाइलो छ है, कति रमाइलो छ यो। नचल्ने रिसोर्टमा ल्याएर के।
हामी नाममा त रिजर्भ होइन।
ए ल यहाँ पनि रिसोर्ट रहेछ अर्को, एकदमै राम्रो छ। यहाँ माथि माथि के चलाउनुहुन्छ ए? यस्तै हो, नयाँ नयाँ ड्राइभर भइसकेपछि। मलाई हिजो मानिएको ड्राइभर भनिदिएको थियो, म आज मेरो ड्राइभर भयो। ल है, हामी एकदमै राम्रो छ यो नुवाकोटतिर आउनु होला, ककनी भन्ने ठाउँ एकदमै राम्रो छ। ल है, यता यता यस्तो छ। अनि म त दोस्रो पटक हो, एकदमै रमाइलो पनि छ। अनि साथै खानापिनाको लागि एउटा यस्तो डाँडोमा के जनावर के मर्या
यो नि एउटा के ल्याएको छ
बोली छ मिठी मिठी। अब चाहिँ हामी तल तल जाँदैछौँ। यो यात्रा एकदमै रमाइलो छ। हामी तारागाउँ रिसोर्टमा बसेका हौँ। हामी चाहिँ यता ककनी पुग्नै थाल्यौँ, लगभग 6-7 किलोमिटर मात्र छ अब। लगभग बाटोमा पनि राम्रो तरकारी पनि अर्ग्यानिक तरकारी यहाँ नानीहरूले राख्नु भएको छ।
पुरा चिप्लो रहेछ है केटा।
हामी कछुवाको हिँडाइमा छौँ। ककनीको डाँडामा।
यति सजिलो क्या, नभए त्यो मुजी उ ल्याऊ के अरे ट्याक्सी। कति पैसा लिएर ट्याक्सी?
लागिहाल्छ।
रयल पास त आएको नि।